Hello everyone, welcome to our YouTube channel. Today we know about the drop cap. Let's start video. त साथीहरू, आजको भिडियोमा हामी तपाईलाई विशेष गरेर यो ड्रप क्याप भनेको के हो त्यसको बारेमा आज हामी यो भिडियोमा चर्चा गर्दैछौँ। यसमा तपाईले यो ड्रप क्यापको युज कसरी गरिन्छ त्यसको बारेमा हामी यो भिडियोमा तपाईले सिकाउँदैछौँ। त साथीहरू, तपाईहरूले सिम्पली यो पहिलो लेटर, जस्तो मलाई यो प्याराग्राफको पहिलो लेटरलाई ठुलो बनाउनु पर्यो, जस्तो तपाईले पत्रिकाहरूमा देख्न सक्नुहुन्छ त्यस्तै टाइप्सको मैले यो पहिलो लेटरलाई ठुलो बनाउनु पर्यो भने म यो पहिलो लेटरलाई के गर्छु, सिलेक्ट गर्छु। ओलाई सिलेक्ट गरिसकेपछि म ड्रप क्यापमा जान्छु र ड्रप क्यापमा क्लिक गरेर म ड्रप्डमा क्लिक गर्छु। यति गर्ने बित्तिकै तपाईहरूले देख्न सक्नुहुन्छ मेरो यहाँमा भएको यो प्याराग्राफको पहिलो लेटर ड्रप्ड भइसकेको छ, भनेपछि सबैभन्दा ठुलो भइसकेको छ। र यसलाई सानो बनाउनु पर्यो भने फेरि हामी ड्रप क्यापमा जान्छौँ। ड्रप क्यापमा गइसकेपछि नन गर्छौँ। यति गर्ने बित्तिकै तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ हामीसँग सिम्पली चाहिँ हटिसकेको छ। यसै गरी तपाईँले यहाँनिरबाट गएर इन मार्जिन गर्नुभयो भने यो मार्जिनको एरियामा आउँछ, यहाँनिरबाट मार्जिनको एरियामा आउँछ। यहीमा गएर तपाईँले ड्रप गर्नुभयो भने प्याराग्राफभित्र आउँछ। त साथीहरू, यहाँनिरबाट तपाईँले कसरी ड्रप क्याप गर्न सकिन्छ त्यसको बारेमा तपाईँले यो भिडियोमा सिक्नुभयो। त तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो भिडियोलाई सेयर गर्न पनि नबिर्स्नुहोस् र तपाईँहरू हाम्रो युट्युब च्यानलमा पहिलोचोटि आउनुभएको छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्स्नुहोस्। Thank you for watching this video.